यहाँ पुरै साथीहरू यहाँ दाल चाहिँ फिर्किँदै लाउँदैछ, किन भन्दा पाकेन छ क्या, पाकेन छ नि बुवा, उम्रेछ त नि। अन्त साथीहरू खाएर गर्नु त्यहाँ। ए यिनीहरूले पात खाइदिएछ नि त बुवा नि।
र त
फेरि यो बानेकोलाई चाहिँ किन खानु परेको, यिनीहरू चाहिँ बाठो भएर।
मुर्दा साँडे अलिक तलै लगाइ
गुड मर्निङ साथीहरू, सेवा सेवा र welcome सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू आजको मेरो डेली भ्लग पनि मैले स्टार्ट गरिसकेको छु साथीहरू। सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरेर साथ सपोर्ट भए गरिदिनु होला साथीहरू। अनि आजको मौसम चाहिँ हेर्नुहोस् न साथीहरू, पुरै भइरहेछ, पानी पर्न लागिरहेछ होइन। पानी चाहिँ परेको छैन, हामीलाई पानी चाहिँ चाहिएको छ साथीहरू, किनकि यहाँनिर मकै उम्रेको छैन साथीहरू। मौसमले चाहिँ च्यालेन्ज दिइरहेछ साथीहरू, कस्तो खालको भइरहेछ। यहाँ चाहिँ पुरै काउलीको तरकारी पकाउन लाग्दैछौँ। आजको बिहानको हाम्रो खानामा तरकारी काउलीको। पुरै धुवा चाहिँ हेर्नु न हावाले। अब मौसम चाहिँ यस्तो छ बाहिर चाहिँ पुरा धुसमुसु परिरहेछ नि त, यता हावा चल्दैछ, यतै ठेल्दैछ साथीहरू त्यो धुवाले। यो चाहिँ साथीहरू गुन्द्रुक रहेको छ होइन, यो चाहिँ हाम्रो दिदीले झापाबाट पठाइदिनु भएको हो। अनि यहाँनिर चाहिँ पुरै मिठो बास्ना आइरहेछ, किनभने आज चाहिँ यसको अचार खाने भनिरहेछौँ होइन। अनि यसलाई सुकाउनु पर्नेछ, सुकाएर राख्नु पर्नेछ। प्लेन आयो फेरि, प्लेन आएर साथीहरू यो गुन्द्रुक चाहिँ एकदम मिठो छ साथीहरू, अमिलो नि कस्तो राम्रो क्या, मिठो अमिलो भएछ। बुबा कस्तो अमिलो छ नि यो त गुन्द्रुक, अमिलो रहेछ। यहाँ खनाउँ भनेको त खनिँदैन क्या हौ।
मुलाको रहेछ।
यो चाहिँ ला, यो के हो यो फेरि गुन्द्रुक?
कसो
आमामा यो चाहिँ गुन्द्रुक चाहिँ दामी छ कि साथीहरू, तर
कता कता कता
काटेर बनाउनु रहेछ अलिकति, यति बनाउनु अचार
के को थियो यो गुन्द्रुक?
मुलाको मुला यो रायोको
मुलाको होला, जरैसँग छ त।
पुरा त त्यो उखुलेर
ल ल नानी यो चाहिँ सुकाएर राख्नुपर्छ नि।
तिम्रो
यहाँ हाम्रो बुवाले चाहिँ टमाटर सानो लाग्दै हुनुहुन्छ साथीहरू। अब टमाटर पानी पर्न लाग्यो नि त आज,
सब हालिदिनु पऱ्यो त्यो।
पानी पर्ने भएर सायद मान्छेहरूलाई पनि कस्तो अलिक सफा सफा राम्रो राम्रो देख्दैछ क्या साथीहरू। किनकि हेर्नु न यहाँ भुइँ नै कस्तो सेतो टल्किरहेछ। यहाँ भिडियोमा हेर्नु रहेछ उहाँ न
बुवालाई देखाउनु त।
बाउछोरी जाने टमाटर रोप्नु होइन बुवा। यसको नाम चाहिँ के अरे बुवा?
बैरी कमिला।
बैदी सात कोटे भने
यसले त यो अरू कमिलाहरू फुलसुल सबै गुड पहिलाएर बिजोक बनाउँछ यसले, फुल खाइदिन्छ नि
खान्छ ए बाठो आफ्नो चाहिँ।
मुर्दा साँडे।
यहाँनिर हाम्रो चाहिँ टोमेटो रोप्ने कार्य भइरहेछ साथीहरू। बुवा नि यहाँको चाहिँ ननिकाल्ने, नगर्न नानी, किन मारेको त्यसरी, किन चाहिँ मारेको?
त्यो अलिक
अलिक ठुलो होस् भनेको कहाँ गएको नि बोक्न नि। आजको मौसम चाहिँ साथीहरू पुरै पानी पर्छ, न पानी पर्छ होला, उडाएर लान्छ होला। यहाँनिर बुवाले पानी हालेको, तर अब आज पर्छ के अरे बुवा? खुब मौसममा त अहिलेको समयमा साथीहरू तपाईँहरूले कति बज्दैछ भन्नुहुन्छ, भर्खर 7:30 हुँदैछ नि बुवा, बिहानको 7:30 वरिपरि हुँदैछ। तर हेर्नु न साथीहरू पुरै आकाशको ऊ चाहिँ यस्तो छ अवस्था चाहिँ, पुरै साँझको 6 बज्दैछ जस्तो लागिरहेछ साथीहरू। हाम्रो मकै चाहिँ अब उम्रिन्छ, मलाई चाहिँ एकदम खुसी लागिरहेछ। पानी परेपछि कस्तो चाहिँ मकै नउम्रेला साथीहरू। यताको अगाडिको मकै यता पनि बिजोग भइरहेछ होइन, पानी नपुगेर। अनि यता चाहिँ हाम्रो बुवाले टक्कसँगले अब यहाँ टोमेटो लाइने रोप्ने साथीहरू, पानी परेपछि अब सर्छ नि त, त्यही भएर।
आउनु यसलाई
साङ्ग्रा त बुवा मकै, उहाँ टोमेटोको छेउमा एउटा मकै, यता एउटा मकै, उता एउटा मकै। अब के गर्नु त होइन बुवा है। अनि तर अस्ति रोप्नु भएको रहेछ त मकै त उम्रिसकेको छ त।
यहाँ रोपेको नि
मल चाहिँ ए मल लाउनु पर्दैन।
मल छरिवरी
अब यो त्यस्तो कमिला पो ल्याउनु भएको रहेछ। कमिला यहाँ पनि रहेछ।
अनि बुवा खोर्सानी लाउने भनेको होइन र?
खोर्सानी यता हुँदो त्यता ए नरोप्ने खोर्सानी
ए ए ल ल ए ल ल भन्ने ल भइहाल्यो नि,
ए मकै कुल्चिनुहुन्छ है।
कुल्चिँदिनँ हौ।
ए झन्डै झार निधारमा कडक छ नि त यहाँ टमाटर। ल ल ल
फेरि पानी परेन भने त स्याङ्ग्याङ्ग गर्छ होला त हौ नि।
के हाल्नुपर्छ नि हौ।
दुई दुई झ्याङ हालेको कि एक एक झ्याङ हौ?
एक ज्याङले त्यो झ्याम्टेको
तर अनि के हो बुवा, यत्रुमै फुलेर फल्नु आँट्यो त कि के हो यो, बढ्छ र?
किन बढ्दैन? पोहोर
यसको मुना चुड्यो भने अलिक झुम्म परेर आउँछ क्या। त्यस्तो
अनि फुलिसक्यो त,
पनि त पहिले
उस त्यहाँदेखि फुलिसक्यो साथीहरू, हेर्नु न त्यहाँ पुरै टोमेटो।
मैले रोप्दाखेरि नै यस्तै मसिनो फुल फुल्यो त ए यो काम नदिने रहेछ भनेको खै पछि नि।
फल्दै अग्लो भयो।
अनि
पुरा बुवाको फेरि त्यहाँ कडक छैन, कुटे ल्याउनु पर्दैन नि
ढुङ्गा
क्या हो त्यो?
ढुङ्गा
ढुङ्गा नि ढिलो हुन आँट्छ। यतिखेर चाहिँ यतिखेर जागिसक्नु पर्ने कि
रोप्नु पर्ने हो। ए खोर्सानी रोप्ने समय ढिलो भएर साथीहरू बुवा भन्दै हुनुहुन्छ। टोमेटो किन्दा काबु काबु बनाउँछ नि हौ यो सिजनमा चाहिँ बुवा। अस्ति 20 रुपियाँको 3-4 दाना लिएको, 3 दाना।
अब त आफ्नै घरमा फल्छ,
आफूले बेच्नु पऱ्यो भने
अब पछि यहाँ चाहिँ टन्नै हुन्छ त्यतिखेर चाहिँ अब पोहोरको जस्तो फेर नफाल्ने बुवा, अब उ गर्ने के अरे पर पसलमा लगेर राखिदिने दिने।
टर्ने पानी हाल्ने
पोहोर त नि हामीले नजानेर होइन बुवा, फालेर सबै कता बेच्नु भनेर नि फेरि। अब यसपालि चाहिँ साथीहरू हामी सबै सेल गरिदिने यसो घेस है बुवा।
के अरे पहिले नै अगाडि सुरु गरेर राख्नुपर्छ।
त्यो काम चाहिँ बुवाकै है फेरि, हाम्रो चाहिँ होइन नि। बुवा
राम्रो खाने खायो अरू
पुगिहाल्छ नि हौ, अलिकति 1-2 केजी फ्रिजमा राख्ने, सबै सेल गर्नु, फेरि एक हप्तापछि पाकिहाल्छ। पोहोर कम्ता खेर गएको छ। खोर्सानीहरू पनि उम्रिँदैछ क्या बुवा त्यो पट्टि त के हो।
उम्रिँदैछ हौ। यो खसेको नि ढ्याडी के अरे पाकेर आफै
फुटेर। अब त यसतिर टमाटर
यहाँ चाहिँ हाम्रो माम पाक्दैछ साथीहरू। अनि हामी चाहिँ टोमेटो रोपिसकेर आएको होइन साथीहरू, अहिले चाहिँ माम पाक्दैछ। पानी पर्दैछ साथीहरू अहिले चाहिँ होइन, अब
धान पाक्ने
बगाइलाने खालको पर्दैछ। तर मौसम चाहिँ साह्रो फोहोर भयो भयो, ढ्यास्सँग पऱ्यो लागेको छ
नुन लागेको छ छैन दिदी? दिदी अहिले भात नखाने?
होइन, खान्छु होला।
खाने?
आजको दिन चाहिँ दिउँसै रात परिरहेछ साथीहरू, गडङ गुडुङ घडङ गुडुङ घडङ गरेर पुरै बिहान बिहानै पानी परिरहेछ साथीहरू। अहिले 8:30 भयो कि कति हो, 8:30 हुँदैछ साथीहरू, तर पानी परिरहेछ हाम्रोतिर चाहिँ। यो भाइको
नुनको लाने नि
पानी परेर हाम्रो बुबाले चाहिँ साथीहरू दाउरा लिएर थन्काउँदै हुनुहुन्छ होइन। म चाहिँ मेरो फुपूमा फेसलाई बसिसकेर निस्किसकेँ साथीहरू। बल्ल बल्ल झन्नै निधार छैन नि बुवा, निन्द्रा लागेर झन्नै मऱ्यौ।
यहाँ आफू खलखली पसिना आइन्जेल दौरा छान्दा छान्दा हेर्नै
आफैले जानु भन। अहिले त दाउरा मसिन मसिन रहेछ त,
सबै यस्तै मात्रै छ।
हुर हुरुरु बोल्छ होला अब।
योभन्दा मसिनो यस्तो मात्रै छ झन्, यस्तै झिर्का मात्रै छ।
अस्तिको लिएको जति नै ल्याउनु भएको छ त नि, क्या धेर छ होइन ल?
छान्दा छान्दा धेर छ नि हौ। अरे यहाँ मुनि हालिरहेछ अघि।
हट। ए हाम्रो केरा फले साथीहरू हेर्नुहोस्, पोसायो। कति महिनामा पाक्छ अरे बुवा?
2-3 महिना लाग्छ नि।
ओ my God, आफ्नै बारीको केरा खान पाइने भयो साथीहरू। अब साथीहरू यो चाहिँ गहत हो। आज चाहिँ हामी गहतको दाल खान चाहन्छौँ। हिजो बेलुकै भिजाएर राखेको यो चाहिँ साथीहरू। अनि अब आज चाहिँ म मजाले यस मसलासँग गरेर आज चाहिँ अहिले चाहिँ भर्खर दिन मात्रै हुँदैछ, दिउँसो मात्रै छ, मतलब 1-2 बज्दैछ, भरे बेलुकाको लागि हो नि त। अनि अहिले नै सिटी लगाएर राख्ने अनि अरू काम गर्न जाने साथीहरू। एकदमसँगले चाहिँ धुवा यता गुन्ज्यो बुवा, उयो के अरे गहत बसाउन आँटेको, गहत बसाउँ भनेर कहाँ पो राखेँ मैले गहत त? ए यतै आयो त हौ बुवा धुवा सबै हेत्तेरिका साइल्ट्रीमै। अब भरे चाहिँ के खानु हौ बुवा? भरे चाहिँ
खाने।
आओस् लु तेल चाहिँ मेरो पिरा चाहिँ कहाँ लगाएँ यिनीहरूले? म के रहेछ पिरा चाहिँ? यो चाहिँ मेरो पिरा हो साथीहरू। किन भन्दाखेरि मोटो ढिँडस भएपछि चाहिन्छ पिरा पुरै। लु त एकैचोटि झाँट्नुको सट्टा एकैचोटि भुटेर पकाइदिनु पर्छ साथीहरू। सोप छ होला अलिअलि रहेछ। अब चाहिँ यसलाई 2-3 सिटी लगाएपछि चाहिँ पाक्छ होला सायद साथीहरू। दाउरा हालेर आगो बालिराख्छु। पानी पर्ला जस्तो भएर साथीहरू पानी पनि परेन। म चाहिँ गहत बसाइसकेर आइसकेँ होइन। हाम्रो बुवा चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? बुबा के गर्नुभएको? त्यहाँ पनि बुवाले खोर्सानी दलिराख्नु भएको रहेछ साथीहरू।
पछाडि अलिक राखेको नि त्यो के अरे उ गर्दा
किन यहाँ चाहिँ खनेको चाहिँ के रोप्नुलाई?
यहाँ यसो बाटो राख्नु लागि उँभो के के रोप्ने बनाउने
यो चाहिँ के हो, सोप हो क्या हो?
सोफो
ए सिमलले यहाँ पनि हाल्नुभएछ।
यहाँ यता त्यहाँ लगाइदिएको।
यहाँ बुवा चाहिँ टक्क कोठेबारीमा हुनुहुन्छ साथीहरू। सब्जी बारीले के भन्छ बुवा? कोठेबारी हो। फलेछ त टोमेटो त बुवा। म फलौँ कि नफलौँ भन्दै गएँ पुरै। अब हाम्रो काउली अलिअलि बाँकी छ साथीहरू, लगभग सकिनु लाग्यो भन्दा हुन्छ।
यो अस्ति त्यो खोर्सानी बोरा खनाउँदाखेरि त्यो बिहाँ के अरे निस्केको बिहाँ यहाँ लिएर छरिदिएको।
उम्रेछ त नि होइन? यो चाहिँ के भुइँसे होइन, परबाट त सारेको। अनि यो त बुवा गाउँमा आउने त्यो एउटा झार जस्तै देख्छु त म त, यस्तै फुल छैन र एउटा गाउँमा झार।
त्यो होइन नि हौ, अलिक जुस बढी हुन्छ नि त्यो।
ए
पनि होइन आउँथेँ मैले
कहाँबाट लिएर रोप्यो यिनीहरूले?
खोइ कहाँदेखि सुरक्षाले को नि कहाँदेखि ल्यायो लिएर त्यहाँ भैँसौ भन्दै रोप्दै थियो त्यो पानीले
के अनि यसलाई चाहिँ के गर्नु आँटेको? यसलाई पनि एउटा छादन लाउनु आँटेको खोर्सानीलाई?
केलाई नलाउने यहाँ झार उखलेर फ्याँकेको नि।
अनि किन
यो उता लोकल टमाटर यहाँ छरेको खै मरौँ कि बाँचौँ भयो के भयो।
उम्रेको उम्रिरहेछ त नि, उम्रिरहेछ त लोकल टोमेटोको बिउ साथीहरू। खोइ बुवा हात हटाउनु त, उस त्यहाँ पऱ्यो साथीहरू। फेरि मेरो क्यामेरा कडक छ नि, तपाईँहरू बेहोस हुन्छ फेरि मेरो जुम देखेर, जुम गर्दाको भिडियो।
केले यो फट्याङ्ग्राले गिड्दैछ कि न त यो केले चाहिँ गिड्दैछ खोर्सानी किडिक किडिक फेदैमा गिरेको छ।
के गर्नु आँटेको? यहाँ पनि खन्नु आँटेको हो क्या हौ? अब यो लाइनमा चाहिँ खोर्सानी रोप्ने रे
त्यहाँ त्यो उता सबै खोर्सानी रोप्नु भनेको। यसमा चाहिँ आगम चाहिँ कोपी यहाँदेखि उतो बदाम रोपेको थियो सिधै ऊ परेसम्म यहाँदेखि हुँदो
फुलकोपी। अब यसपालि त बिउ टन्नै हुन्छ होला नि हाम्रो, फुल्छ होला नि होइन बिउ।
यहाँ फुल्नुपर्ने कतै पात कम भएछ है।
अलिक पात भएको हेरेर अलि राख्नु है बुवा। बा के हो, एउटामा नभए पनि एउटामा हुन्छ नि त हौ।
यहाँ यो पत्ता कम भएर यो उखुरेर निस्किसक्यो।
उग्रियो भने चाहिँ बिउ बन्दैन।
अलिक हुँदैन नि, अलिक मजाले दिनुपर्छ नि।
खै हेरौँ,
उता हेर्नु
किराले खाएर के त्यो अब फुलेर त्यहाँ दाना फल्ने। ए
हेर्ने यो
छ्या छ्या
ल साढे
उता पनि छ, उ त्यो अर्को पातमा हो त्यहाँ।
कहाँ यो म ला
छ्या साथीहरू हेर्नु हाम्रो बुवाको चकचक त्यहाँ। छ्या
त्यहाँ हेर्नु खाएर होगेर त्यहाँ
पुरा हगेछ नि त साथीहरू खाएर हेर्नु न त्यहाँ। ए यिनीहरूले पात खाइदिएछ नि त बुवा नि।
र त
फेरि यो बानेकोलाई चाहिँ किन खानु परेको यिनीहरू चाहिँ बाठो भएर?
त साढे अलिक तलै लगाइदियो भने
पातले छोपेन भने चाहिँ बिउ नहुने हो। पर घरबेटीहरूले पनि यसरी बनाउँछ क्या हो,
अनि
आफै घरमा बनाउँछन् क्या हो नि बुवा।
होला।
बाँध्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ बिउको लागि हो कोपीको। दाल चाहिँ रेडी भइसक्यो साथीहरू। यो चाहिँ गहतको दाल हो, यो चाहिँ तरकारी पालुङ्गीको तरकारी साथीहरू। अनि यहाँ पानी परेर हालत चाहिँ यस्तो भइरहेछ मान्छेको। उताबाट ऊ छिटेर आउँछ अरे, अनुहारमा लाग्छ अरे नि। यतिको पानी पऱ्यो साथीहरू, हल्का फुल्का अलिअलि यसो मकैलाई ए गर्ने चाहिँ बनाएर है बुवा,
मकैहरूले
मुसुक्क अलिकति हाँसी होला।
आज चाहिँ कति सासा भन्दै भन्यो, तर तल भित्र भिज्नु पाएन।
बित्छ होला बुवा यतिको, अब परिबस्यो नि भरे रातभरि, रातभरि पऱ्यो भने चाहिँ बित्छ होला।
यतिकै पऱ्यो भने त बित्छ।
हरियो खुर्सानी नुन लागेन। पानी पर्दैछ साथीहरू अहिले चाहिँ पुरै होइन। यहाँ चाहिँ मैले नुन थपेको साथीहरू। आज चाहिँ यो चाहिँ गहतको दाल हो। कस्तो मौसमको जस्तो भएछ हौ, मिठो। आज चाहिँ साथीहरू हामीले चाहिँ गहतको दाल बनाएर खाएको एकदमै मिठो भएको थियो साथीहरू। र पानी परेको कारणले मैले चाहिँ धेरै भिडियो बनाउन पाइनँ साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला भन्न चाहन्छु साथीहरू। अनि पुरानो साथीहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। तपाईँहरूको साथ सपोर्ट मायाको कारणले चाहिँ मैले चाहिँ भिडियो बनाइरहेको छु साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू। सबैजनासँग बाई बाई साथीहरू।